अरनिको राजमार्ग अन्तर्गत सुर्यविनायकदेखि धुलिखेलसम्म 6 लेनको एक्सप्रेस वेको निर्माण कार्य द्रुत गतिमा अगाडि बढेको छ। उक्त सडक खण्ड 3 वर्षमा सक्ने गरी भक्तपुरदेखि सूर्यविनायक साङ्गा र साङ्गा धुलिखेलको सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै दुई चरणमा सम्झौता भएको थियो। यी दुवै सडक खण्डको काम ठेक्का सम्झौता भएको 36 महिनाभित्र सक्नुपर्नेछ। राजमार्ग निर्माणको 25 वर्ष पछाडि सूर्यविनायक धुलिखेल सडक खण्ड 6 लेनमा विस्तार गर्न थालिएको छ र विस्तार गरिने कुल 15.5 किलोमिटर सडक खण्डमध्ये पहिलो खण्ड साङ्गादेखि धुलिखेल 8.4 किलोमिटर सडक खण्डको ठेक्का लामा कन्स्ट्रक्सनले लिएको छ। दोस्रो खण्डको रूपमा निर्माण गरिने सूर्यविनायक साङ्गा सडक खण्ड भने 7.5 किलोमिटर लामो छ। उक्त खण्डका लागि रु 3 अर्ब 88 करोड 93 लाख ठेक्का सम्झौता भएको छ। सूर्यविनायकदेखि धुलिखेलसम्म निर्माण गर्नुपर्ने पुलका लागि भने छुट्टै ठेक्का आह्वान गरिने आयोजनाले जनाएको छ। यसका लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआरमा केही परिवर्तन हुँदा पुलहरू थप निर्माण गर्न आवश्यक पर्ने भएकाले रु 1 अर्ब लाग्ने आयोजनाले अनुमान गरेको छ। अध्ययन प्रतिवेदन अनुसार यस आयोजनामा 20-20 मिटरका 3 पुल निर्माण गरिनेछ। यसका लागि प्रति मिटर रु 15 लाख लाग्ने अनुमान गरिएको छ। उक्त डिपिआर अनुसार साङ्गामा समस्या रहेको 1.5 देखि 2 किलोमिटर सडकमा जाने आउने लेन तलमाथि हुने भए पनि सर्भिस लेन भने निर्माण गर्न नसकिने देखिएको अध्ययनमा जनाइएको छ। उक्त दूरीमा सडक विस्तार गर्न भौगोलिक बनावट कमजोर भएकोले सुरुङ निर्माणको आयोजनालाई रोकेर यो योजना अगाडि बढाइएको जनाइएको छ। आयोजनाका प्रमुख रविन्द्रलाल दासका अनुसार काठमाडौँबाट धुलिखेलतर्फ जाने लेनमा नयाँ पर्खाल लगाइनेछ भने आउने लेन पहिलेकै रूपमा रहनेछ। प्रतिवेदनले यो सडक विस्तारका लागि आवश्यक पर्ने 17 रोपनी जग्गाका लागि करिब 1 अर्ब मुआब्जा तिर्नुपर्ने भएको छ। यसैबीच सडक विस्तारको प्रक्रियासँगै राजमार्गको मापदण्ड अनुसार हाल भवन तथा जग्गाको लगत सङ्कलन सुरु गरिएको र सडकको बीचबाट दायाँ बायाँ 25-25 मिटरको मापदण्ड अनुसार कार्यालयले राजमार्ग अन्तर्गत पर्ने 4 नगरलाई सहयोगका लागि पत्राचार गरिसकेको छ। यस सडक खण्डमध्ये बनेपा नगरको साङ्गादेखि बनेपा बजारको चण्डेश्वरी खोलासम्म 4.6 किलोमिटर सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 25 गज अर्थात् 22.86 मिटर कायम हुनेछ। काभ्रे पलाञ्चोकको पूर्व दक्षिण क्षेत्र बीपी राजमार्ग हुँदै आवागमन हुने सवारी साधन तथा उत्तरी नाका तातोपानी पुग्न र सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका ठाउँबाट आवजावतका लागि यही सडक प्रयोग हुने गरेको छ। यस्तै सङ्घीय राजधानीबाट बागमती प्रदेश अन्तर्गत मध्य पहाडका बीपी तथा पुष्पलाल राजमार्ग हुँदै पूर्वसम्मको छोटो दूरीसँग धुलिखेल नगरपालिका जोडिएको छ। यी सडकबाट अरनिको राजमार्ग हुँदै प्रदेश 1 र 2 का नागरिक काठमाडौँ आउजाउ गर्छन्। सडक विस्तार भएपछि पनि चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुल्ला भए यो सडक खण्डमा अझै सवारी चाप बढ्ने अनुमान गरिएको छ। हाल कोटेश्वरबाट लामो दूरीका सवारी मात्र दैनिक 1000 भन्दा बढी छुट्ने गरेको जनाइएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया यसमा राखिदिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।